नमस्कार, म राजीव शाह। यतिखेर भने हामी छेडाघाट नगरपालिका वडा नम्बर 12 र 13 को सिमानामा पर्ने मालिका मन्दिरमा आएका छौँ। यो हाम्रो फ्रेम पछाडि देखिएको यो टिम मालिका मन्दिर बनाउने टिम हो, जुन टिम अहिले
प्रकृतिदेखि बनिया तिनी हुन्छ नि भित्र तस्बिरहरू क्या तिनी चोरी भइसकेका छन्, केही
पहिलेदेखि नै एकदम
हराएछन्। यहाँनिर यसरी मेसिनले काटेर तस्करी भएको हामीले चाहिँ देखेका छौँ, किनभने यसरी यहाँनिर मेसिनले काटेर लगिएको छ, यतातिर यसरी काटेर लगिएको छ। हाम्रो चाहिँ यस्तो ढुङ्गाहरूको तस्कर गर्ने मान्छेहरूलाई कानुन दायरामा नागरिकको हितका लागि चाहिँ हामीले काम गर्दै गर्दा बाधा अर्चना भन्ने कुरा त आइरहेको छन्, तर त्यस्ता कुरालाई हामी एउटा राम्रो सोच्ने मान्छेले ती कुराहरूलाई चाहिँ सोचेर हामी बस्छौँ।
त्यो बाइकको यात्रा पनि जान सकिन्छ, हिँडेर पनि जान सकिन्छ। यात्रा त बहुत।
यो चाहिँ मालिका मन्दिर पुग्नै लाग्दाखेरिको जङ्गल हो, जुन हेर्दा चाहिँ एकदमै आकर्षक लाग्दछ। यो फाटोहरूमा चरनहरू धेरै मात्रामा हुन्छ, गाई बाख्रा चराउने काम गरिन्छ, जुन चाहिँ मालिका मन्दिरको एकदमै नजिक पर्छ। हामी यहाँ नजिकै बाइक पार्क गरेर त्यसपछि हामी हिँडेर मालिका मन्दिर जान्छौँ। यहाँदेखि कम्तीमा 15 मिनट लाग्छ हिँडेर माथि मालिका मन्दिर जानलाई। एकदमै सौन्दर्य ठाउँ छ यो ठाउँ। हामी चाहिँ मालिका मन्दिर पुग्नै लाग्यौँ अबको केही क्षणमा। यो चाहिँ मालिका मन्दिरभित्र नेपाल टेलिकमले एउटा आफ्नो टावर चाहिँ खडा गरेको छ, जुनमा चाहिँ सोलरहरू मार्फत सुरु सुरुमा नेपाल टेलिकमले काम गर्थ्यो भने अहिले चाहिँ बिजुली बत्ती सहितको छ। हामी मालिका मन्दिर पुगिसक्यौँ। मालिका मन्दिर यही हो, मालिका कालिका भन्ने गरिन्छ, जुनमा मालिका माता पनि हुनुहुन्छ र कालिका पनि हुनुहुन्छ। यो चाहिँ पुरानो चाहिँ हाम्रो मालिका मन्दिर यही हो, जुनमा चाहिँ हामीले पूजापाठ सबै यसमै हुन्छ। आफू मागेको कुराहरू सबै पुरा हुन्छ भन्ने विश्वास छ।
दर्शन।
त्यसपछि यो चाहिँ कालिका नयाँ बन्दै गरेको।
पाल झिक्ने, यसमा पाल झिक्ने हेर्ने, यसमा चाहिँ पाल झिकौँला।
नमस्कार, म राजीव शाह। यतिखेर भने हामी छेडाघाट नगरपालिका वडा नम्बर 12 र 13 को सिमानामा पर्ने मालिका मन्दिरमा आएका छौँ। यो हाम्रो फ्रेम पछाडि देखिएको यो टिम मालिका मन्दिर बनाउने टिम हो, जुन टिम अहिले हामी हाल मालिका मन्दिर बनाउने ठाउँमा छौँ। जुन हाम्रो फ्रेम पछाडि बनिरहेको मालिका मन्दिरको दृश्य पनि तपाईँहरूलाई हामी देखाउँछौँ र बाँकी कुराहरू हामी अरू कुराहरू पनि तपाईँहरू माझ गर्नेछौँ, किनभने हामी वर्षौँदेखि जीर्ण अवस्थामा रहेको मालिका मन्दिरलाई बनाउनका निमित्त हामी यतिखेर यहाँ आएका छौँ। हाम्रो टिमले सूर्यकिरण युवा विकास केन्द्र जाजरकोट र युवा सञ्जाल कार्की गाउँको स्वामित्वमा हामी चाहिँ सहकार्य गरेर यो वर्षौँदेखि जीर्ण अवस्थामा रहेको हाम्रो धार्मिक पर्यटकीय स्थल हाम्रो जुन मालिका मन्दिरलाई चाहिँ बनाउने एकदम हामी लगभग लगभग अन्तिम अन्तिम चरणमा छौँ। यतिखेर भने हाम्रो यो एक लेयरको वाल उठिसकेको छ। हामीले डबल इट्टा लगाएर इन्जिनियरहरूको हामीले चाहिँ सल्लाह लिएर विज्ञहरूको लगायत हाम्रो चाहिँ यहाँनिर सबैको सल्लाह लिएर सबैको चाहना अनुसार हामीले मन्दिर बनाइरहेका छौँ। लगभग लगभग आउँदो हाम्रो चाहिँ भदौ 12 गते सायद यहाँ मालिका पूर्णिमा मेला पनि लाग्ने गर्छ। हामी सबैलाई निम्तो गऱ्यौँ। यतिखेर त्यो मेलामा चाहिँ सबैले नयाँ मन्दिरमा पूजाआजा गर्न पाउनुहुनेछ। हामीले यसै गरी यो क्षेत्रलाई पर्यटकीय क्षेत्रका हिसाबमा पनि विस्तार गर्न खोजिरहेका छौँ। धार्मिक पर्यटकीय क्षेत्रका रूपमा विस्तार गरियो भने यहाँको व्यापार व्यवसायदेखि लिएर पर्यटकीय क्षेत्रमा राम्रो सेवा र टेवा पुग्ने चाहिँ हामीले विश्वासका साथ हामीले यो काम गरिरहेका छौँ। हामीले
आना उनीहरू।
इट्टामा कलर लाउने होइन, यहाँ उ लगाइदिने अर्को प्लास्टर नगर्ने। ल यो मन्दिर अनुगमन गर्न आएको आज एकदम राम्रो राम्रो बनाएर छन्। यो युवाहरूको अग्रसरतामा एउटा मन्दिर बनाएका थिए, यसको चाहिँ अति राम्रो बनाएर चाहिँ मलाई खुसी, एकदम खुसी लाग्यो। अहिलेका युवाहरूमा यो सोच आएछ, एकदम खुसी लाग्यो भनेको जस्तो काम छ। यो इट्टाको पनि साइज ट्याक्कै इट्टा पनि राम्रो युज भएर रहेछ। यसको यतापट्टि बुट्टा होला, यसको यो बुट्टा इट्टाको कलर निकालेर ट्याक्कै एकदम स्पेसल मन्दिर, मालिका मन्दिर एकदम धेरै राम्रो हुनेवाला छ। यो अहिले निर्माणाधीनमा छ। अब भए पनि अहिले नै यसको थाहा भइहाल्छ, पहिला पछि कस्तो हुन्छ भन्ने कुरा अहिले नै थाहा हुन्छ। एकदम राम्रो लाग्यो, उत्तम लाग्यो। योमा काम गर्ने सबैलाई विशेष धन्यवाद दिँदै अब अरू पनि राम्रै हुन्छ भन्ने अपेक्षा छ।
सबभन्दा बढी ढुङ्गा एकदम गाह्रो भएको छ गाइस, अब सास मात्रै बाँकी छ।
कस्तो फिल भइरहेछ? यसरी काम हुँदैछ।
मैले मजाले आएको है।
हजुर कति आएको छ?
है हट्नुपर्छ, यति कति हुनु नि।
पहिला कसरी फुत्याउनुपर्छ?
मालिका मन्दिर बनाउनु पर्छ भन्ने सोच कसरी अनि किन आयो?
हामी खास गरी यहाँनिर वर्षौँदेखि मान्दै आएको मालिका मन्दिर जुन एउटा धार्मिक आस्थाको रूपमा लिइन्छ, त्यो मालिका मन्दिरको एउटा हाम्रो मन्दिरको घर थियो। मन्दिर चाहिँ जीर्ण अवस्थामा देखिसकेपछि र हामीले यहाँका मान्छेहरूको दुःख शास्ति, किनभने यहाँका मान्छेहरूले मालिकाप्रति एकदम ठुलो धार्मिक आस्था राख्ने भएका कारणले पनि हामीले चाहिँ यसलाई छिटोभन्दा छिटो बनाउनुपर्छ भन्ने एउटा त्यो हेऱ्यौँ। र अर्को कुरा चाहिँ पर्यटकीय क्षेत्रका हिसाबले पनि हामीले हाम्रा धार्मिक यस्ता क्षेत्रहरूलाई पर्यटकीय क्षेत्रको रूपमा विस्तार गर्न सक्यौँ भने यहाँको पर्यटकीय क्षेत्रलाई विस्तार मात्र भयो भनेपछि यहाँको युवाहरूको रोजगारदेखि लिएर यहाँनिरको सबै कुरामा सेवा तथा टेवा पुग्ने चाहिँ हामीले अनुभूति गरेपछि हाम्रो टिमले मालिका मन्दिर बनाउनुपर्छ भन्ने चाहिँ सोच लिएका थियौँ। एउटा यहाँनिर हान्दै पनि त साइडमा घाम देखि हो, त्यसैमा बुट्टा हान्ने।
बुट्टा निकाल्ने ठ्याक्कै
त्यो रेलिङमा ट्याक्क ट्याक्क होइन बुट्टा।
त्यो भएपछि हुन्छ, नभए त्यसैमा सरिया भए पछि त हुन्थ्यो होइन। यहाँ त अब त सरिया छैन यहाँ। कतिवटा छ
दुईवटा अरू थप्या त अर्को केटाले ल्याएको।
ए टोटल ढुङ्गा कति छन्?
बेटी सास त
खासै जाला जस्तो छ यार।
आठवटा ढुङ्गा ल्याइन आएको मैले त।
ढुङ्गा नै ठिकै, ढुङ्गा नै छिटै के ल्याउने यार? के ल्याउने यार?
एकचोटिमा 160वटा ल्याउनु रहेछ भने।
नवराजले ल्याएर जति ल्याउनु पर्छ, तिनवटा ल्याउनु ढुङ्गा के। युट्युबमा
गर्ने हाम्रा सहयोगीदाताहरू हुनुहुन्थ्यो। हामी सूर्यकिरण युवा विकास केन्द्रले यो मात्र नभएर विभिन्न सामाजिक क्षेत्रहरूमा काम गरेका थियौँ। योभन्दा पहिले पनि हामीले वार्षिक प्रगति विवरण सार्वजनिक गर्दै गर्दा हामीले सिडिओ कार्यालयमा, जिल्ला प्रशासन कार्यालय भनौँ न, खास गरी त्यहाँनिर चाहिँ हामीले वार्षिक प्रतिवेदन पनि बुझाउनु पर्ने हुन्छ। वार्षिक प्रगति प्रतिवेदन, त्योमा चाहिँ प्रगति चाहिँ हामीले यति राम्रो गरेछौँ, हामीले एकै वर्षमा यत्रो कार्यक्रमहरू गऱ्यौँ भन्ने चाहिँ हामीलाई खुसी लाग्थ्यो क्या। त्यो कार्यक्रममा सहयोग गर्ने सहयोगीदातादेखि लिएर यहाँका स्थानीय सबैले सहयोग गर्नुभएको छ। हामीलाई विश्वास गरेर उहाँहरूले चाहिँ काम गर्नुहुन्छ, उहाँहरूले चाहिँ जनताको हितमा काम गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई जसले विश्वास गर्नुहुन्छ उहाँहरूले चाहिँ दिनुहुन्छ भन्ने चाहिँ हामीलाई पहिले पनि लागेको थियो। हाम्रा डोनरहरू पनि हुनुहुन्छ, खास गरी सूर्यकिरण युवा विकास केन्द्रलाई अगाडि बढाउने र हामीले सामाजिक क्षेत्रमा सहयोग गर्न चाहने हामीसँग डोनरहरू हुनुहुन्छ। उहाँहरू लगायत हाम्रो छेडाघाट नगरपालिका वडा नम्बर 13, 12 का स्थानीय बासिन्दाहरूले धेरै ठुलो सहयोग गर्नुभएको छ। हामीले सोचेभन्दा धेरै सहयोग गर्नुभएको छ। अरू कामहरूमा पनि सहयोग गर्नुभएको छ, सँगसँगै बाहिरका डोनरहरूले पनि सहयोग गर्नुभएको छ। त्यही नै हो नि सबैभन्दा ठुलो त अब हामीले इमान्दारितापूर्वक काम गरेका छौँ योभन्दा पहिला, र त्यो पहिलेको काम हेरेर पनि हामीप्रति हामी हुन त लगानी हामीप्रति होइन, तर लगानी अन्य ठाउँमा हो, तर पनि हामीलाई विश्वास गरेर चाहिँ अगाडि बढ्नुहुन्छ उहाँहरू। त्यही नै हो हाम्रो रिसर्च, हाम्रो चाहिँ एउटा सोर्स।
ल ल टोली आउँ है अब नास्ता खाएर जाउँ। खासमा एउटा यसो गरौँ त, सानो उमेरमा कृषि मेयरहरूको एउटा केही तिम्रो उसबाट भनिदेऊ त केही।
के भन्ने?
हो,
सानो उमेरमा
चुनौती त यस्तो हो, चुनौती अब मान्छेहरूले कुरा काट्ने मान्छेहरू धेरै हुन्छन् समाजमा। वास्तविक र यथार्थ कुरा नबुझेर चाहिँ उनीहरूले उठाएर पैसा खान्छन् कि उनीहरूले चाहिँ हिनामिना गर्छन् कि भन्ने कुराहरू धेरै प्रश्नहरू आए। तर त्यो विरोध गर्ने मान्छेहरूको सङ्ख्या त धेरै भन्न मिल्दैन, तर पनि हामीले सोचेभन्दा अब केही फरक थियो। किनभने हामीले जुन एउटा समाजको लागि यो छेडाघाट नगरपालिका वडा नम्बर 12 र 13 का नागरिकको हितका लागि चाहिँ हामीले काम गर्दै गर्दा बाधा अर्चना भन्ने कुरा त आइरहेको छन्, तर त्यस्ता कुरालाई हामी एउटा राम्रो सोच्ने मान्छेले ती कुराहरूलाई चाहिँ सोचेर हामी बस्दैनौँ। ती कुराहरूलाई हामी सत्य र यथार्थ राम्रो कुरालाई चाहिँ मनन गर्छौँ, जसले चाहिँ हामी विरुद्ध हुन त अब नराम्रो कुरा गर्छौँ भने हामी विरुद्ध जानेलाई पनि स्वागत छ, किनभने हामीले गलत नगर्दै पनि हाम्रा कुरा काट्नेहरूलाई चाहिँ हामी एउटा कानले सुनेर अर्को कानले उडाइदिन्छौँ। अब गर्नै पर्ने हामीले केही कमी कमजोरी गरेका छौँ भने त्यसलाई हामी सुधारेर लैजान्छौँ हाम्रो टिमले, होइन। तर पनि अब हामीले केही नगर्दा पनि अब कुरा काट्छन् भने त काट्न दिने, अब त्यो बाधा अर्चना त्यस्तै हो नि।
काट्नेलाई काट्न दिने
अब त यहाँनिर अब अस्ति पनि हिजो अस्ति पनि कोही कोही मान्छेहरूले के भयो यताउता खालको अलिकति अर्कै टाइपले क्या चासो दिनु एउटा स्वाभाविक हो। हामीले फेरि यहाँनिर हामीले जुनसुकै प्रोग्रामहरूमा पनि हामी लास्टमा सार्वजनिक सुनाइ कार्यक्रम हामीले जहिले पनि गर्छौँ। हाम्रो प्रोग्रामहरू जति पनि अहिलेसम्म जति ठाउँ पनि हामीले चाहिँ सहयोगहरू गरेका छौँ, सामाजिक कार्य गरेका छौँ, ती सबै ठाउँहरूमा हामीले आएको स्रोत कहाँबाट आएको, के कति खर्च भएको छ, कति टाइम लाग्यो, के लाग्यो, सबै कुरा खुलाइदिन्छौँ। त्यही नै हो हामी राख्नेछौँ, किनभने त्यहाँनिर ठुला ठुला गुफाहरू छन्, जुन गुफाभित्र दुर्लभ दृश्यहरू देख्नका लागि हामीले त्यहाँनिर पाउन सक्छौँ। त्यहाँनिर धेरै ठुला दुर्लभ दृश्यहरू जुन प्रकृतिले नै दिएका ठुल्ठुला दृश्यहरू हामीले त्यहाँनिर देख्न सक्छौँ। त्यो सँगसँगै हामीले चाहिँ यो मन्दिर आउँदै गर्दा जुन एउटा तिउरी लाउने ढुङ्गो त्यहाँनिर चाहिँ एउटा नामाकरण गरिएको छ। पुराना मान्छेहरूले योभन्दा अगाडि अघिल्लो पुस्ताले चाहिँ जुन मेहेन्दीको प्रचलन नहुँदा हातमा मेहेन्दी लगाउने एउटा त्यो घोटेर ढुङ्गामा घोटेर लगाउने चलन थियो। त्यो ढुङ्गामा हामीले चाहिँ ठुलो राष्ट्रिय झन्डासहित हामीले एउटा राष्ट्रिय झन्डाको प्रतीक हामीले त्यहाँनिर चाहिँ खडा गर्ने चाहिँ हामीले एउटा तयारी गरेका छौँ, सोच गरेका छौँ। अहिलेसम्म जति पनि सहयोगीदाताहरूले सहयोग गर्नुभयो त्यसका लागि सम्पूर्ण सहयोगीदाताहरूलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ र हामी बाँकी सहयोगको पनि अपेक्षा गर्दछौँ, किनभने हामीले धेरै काम गर्नुपर्नेछ। नगरपालिकाले पनि बजेट हालेको छ भन्ने कुरा आएको छ। हामीले उतापट्टिको सानो कालिका मन्दिर बनाउनेछौँ, जुन हामीले अहिले यहाँ मालिका मन्दिर बनाइसकेका छौँ।
यो कालिकाको
यो कालिका मालिका जे भए पनि हामीले यहाँको मन्दिर बनाउँदैछौँ र अब बिस्तारै यो सकिन बित्तिकै हामीले तिउरी लाउनु ढुङ्गोमा राष्ट्रिय झन्डा त्यहाँनिर राख्नेछौँ। बाँकी भिडियोमा चाहिँ हामी देखाइरहन्छौँ तपाईँहरूलाई। अब 2-4 दिनमा यहाँ छाउने काम हुन्छ माथि, अब लगभग लगभग सबै काम सकिसकेको छ। ल केही छ कसैको केही भन्नुपर्ने? खुसी हुनुहुन्छ होइन सबैजना?
हामी सबै खुसी,
ल सबैजनाले हामी चाहिँ भिडियो बनाइराखेका छौँ, यो तपाईँहरूमा आइसकेको होला भिडियो।
उत्कृष्ट काम भइरहेछ हाम्रो चाहिँ एकदम काम धेरै राम्रो छ र सहयोगको लागि अझै हामी अपेक्षा गरिरहेको छौँ, अझै सहयोग आउँछ भन्ने हाम्रो पूर्ण आशा छ।
धन्यवाद। सहयोग हामी अझै राम्रो काम गर्छौँ। हामीले कसैले पनि एक पैसाको लोभ लालच कसैको पनि यो कसैको पनि हुँदैन, किनभने हामीले विगत लामो समयदेखि सामाजिक क्षेत्रमा काम गर्दै आएका छौँ।
छैन
यो लामो समयदेखि यो सामाजिक क्षेत्रमा काम गरिरहँदाखेरि कहिले आलोचना खेपिन्छ, कहिले के हुन्छ, त्यो आलोचनाको पछाडि हामी भाग्दैनौँ, किनभने हामी सत्यताको पछाडि हिँड्छौँ। भगवान्ले देख्नु भएको हुन्छ। यहाँनिर दायाँ बायाँ कसैले केही भने तापनि हामीले वास्तविकता के हो त, हामीले कति सहयोग उठाएका थियौँ, हाम्रा डोनरहरूले हामीलाई माया गर्ने, हामीलाई विश्वास गरेर चाहिँ जसले चाहिँ सहयोग गर्नुभयो उहाँहरूको विश्वास हामी टुट्न दिँदैनौँ, किनभने हाम्रो त्यो चाहिँ छवि होइन, हाम्रो चाहिँ त्यहाँनिर माइन्डसेट त्यो तरिकाको छैन। हामी काम गर्ने भनेर आएका मान्छे हौँ, हामी काम गरेर देखाउँछौँ।
फेरि उयो ठुलो ठुलो त होइन यहाँको, तल चाहिँ बाहिरबाट ठुलो छ, भित्र सानो छ क्या।
यो चाहिँ एसी गुफा,
अलि अगाडि उ त्यहाँ अगाडि हो, अगाडि अगाडि
जाने बेला
यो
ओ माथि अब यता हेर्नु
एसी गुफा
एसी गुफा
अट्के अट्के भयो।
हेर्ने हो कि अप्ठ्यारो भने भित्र छैन दाइ,
यति हो के?
तल खै अनि भित्र जाने छ
फेरि तल गइन उता जाने?
अरे यार भित्र त इमिने छ क्या, यति हेर्ने मात्रै
यति फालेसी हुन्छ क्या है।
तल एसीवाला पनि जाने हो कि?
यो त बाहिर देखिने मात्रै हो क्या,
भित्र त धेरै ठुलो छ त यो।
चर्चित भएन भने के ल
अनि त्यो भित्र मन्दिर
फेरि चिसो टाइममा तातो हुन्छ यहाँ।
मूर्तिको नाम क्या राख्नु त? मूर्तिको नाम
मूर्तिको नाम हामी यसो गर्दैछौँ, भित्रै मूर्ति छ त यहाँ।
एसी गुफा, यसको नाम एसी गुफा भन्ने छ। हेर्दै हुनुहुन्छ उहाँहरूले।
त्यही मूर्तिको नाम चाहिँ
मूर्तिको नाउँ त कालिका मालिका भन्ने हुन्छ त।
यहाँ एसीको लागि यहाँ छुट्टै छ कि कालिका कालिका पछि यस्तो हो, यहाँ यो ढुङ्गा कटिङ गर्ने, टक्क यसलाई तल बसाल्ने होइन।
ठाउँ ठाउँ ल्याएर रुङरोगन लगाइदिनुपर्छ होइन? त्यही
अब त्यही अनुसारले डिजाइनर यो आजभोलि अलिक बर्खामा यो लाग्न छ र अझ कालो देखिने क्या। होइन ठिक छ, एकदम राम्रो छ हाम्रो गुफा।
हाम्रो यो फेरि छेडा
मिन्जु
भित्र अँध्यारो छ गाइज। मालिका वडा नम्बर 13 यो मालिका मन्दिरको तलतिरको गुफामा आएका छौँ। यहाँनिर पहिला चाहिँ धेरै ठुला यस्ता आफै बनेका मूर्तिहरू थिए, तर अहिले हराएछन्। यहाँनिर यसरी मेसिनले काटेर तस्करी भएको हामीले चाहिँ देखेका छौँ, किनभने यसरी यहाँनिर मेसिनले काटेर लगिएको छ, यतातिर यसरी काटेर लगिएको छ। हाम्रो चाहिँ यस्तो ढुङ्गाहरूको तस्कर गर्ने मान्छेहरूलाई कानुनी दायरामा ल्याउनु पर्ने चाहिँ हामीले जोरदार माग गर्न चाहन्छौँ, किनभने हाम्रा यस्ता प्राकृतिक सम्पदाहरू यसरी चोरेर लाने जोसुकै तस्करहरूलाई पनि कानुनको कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने हाम्रो माग हो। यहाँनिर यसरी मेसिनले काटेर लगिएको छ। यहाँनिर पहिला यो धेरै ठुला आकारहरू हामीले चाहिँ पहिला देखिरहेका थियौँ। यहाँनिर सुन्दा पनि पहिले चाहिँ हामीले धेरै किसिमका आकारहरू छन् भन्ने हामीले सुनिरहेका थियौँ। अगाडि पनि बसन्त दाईहरू, उमेश दाईहरूले चाहिँ यहाँ थियो भनेर चाहिँ हामी हेर्न आएको, तर अहिले चाहिँ काटेर लगिसकेका रहेछ। यो सबै मेसिनले काटिएको छ। यस्ता सम्पदाहरूबाट हाम्रो चाहिँ यस्ता गुफाहरूबाट पुराना चिजहरू हाम्रा चाहिँ यसरी प्रकृतिले दिएका यिनी चोरेर लाने तस्करहरूलाई चाहिँ कडाभन्दा कडा कारबाहीको माग गर्दछौँ। किनभने हाम्रो यो प्राकृतिक क्षेत्रको एउटा यो हामीलाई वरदान हो। यस्ता चिजहरूलाई हामीले जोगाएर राख्नुपर्छ। तर यहाँनिर चोरी भएका छन्। यी सबै ठाउँमा मेसिन लगाएर काटिएको छ। यो निकै नै दुःखको कुरा हो। हाम्रो स्थानीय तहले यसलाई चाहिँ अब संरक्षण गर्नुपर्छ, यसलाई चाहिँ एउटा सम्पदाको रूपमा घोषणा गर्नुपर्छ भन्ने हामीले बुझेका छौँ। किनभने यहाँनिर यो अहिले मात्रै अब एउटा मात्रै बाँकी अन्तिम एउटा चाहिँ चिन्ह हो। यहाँनिर पहिला यस्ता थुप्रै थिए। यहाँनिर अहिले यो मान्छेको अनुहार, हुबहु मान्छेको अनुहार देख्न सक्छौँ। यो मात्रै बाँकी छ, सबै कुरा लगिसकिएको छ। अब यो मात्रै बाँकी छ। यो पनि कुन दिन चोरेर लान्छन् भन्ने कुरा अब अत्तोपत्तो छैन। राज्यको विशेष ध्यान जानुपर्छ। स्थानीय तह किन चुपचाप बसेको छ? यसरी काटिएका छन् हाम्रा गुफाभित्रका ठुल्ठुला चिन्हहरू। तर एउटा कुरा बुझ्नुभयो कि नै, यो यहाँबाट हेर्नु शङ्ख जस्तो देखिन्छ अरे।
यसमा दामी थियो क्या पहिला, त्यस्तो आएको यो सब काटेर लगाएको थियो।
सब चोरेर यो पनि काटेर लगेको छन् है। यहाँ पनि छ चोरहरूले यो सबै चोरेर लगेको छन्। यहाँ पनि काटेको छन्, मेसिन हालेर काटिएको छ। यस्ता फटा हरामहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ। हाम्रा यिनी सम्पदाहरू यहाँबाट पनि भाँचेर लगिएको छ। यहाँनिर यो पनि छ, यहाँनिर एउटा। र यो शङ्खको आकार हामी यसो हेर्दा यो पुरै शङ्खको आकार गाइज।
छन् अर्का अगाडि लागिरहेका छन्, अँध्यारो छ देखिरहेको छैन क्यामेरा।
तपाईँ कहाँ क्यामेरा घुमिराखेको छ यार?
खै दाइ?
फेस कहाँ हात उता छ कि कहाँनिर हो त्यो देखाउँछु, म देखाउँछु। फेस आउने फेस छ भने त नि।
हो यो यहाँनिर देखियो नि, यो यसलाई कसरी हुन्छ दामी खालको बनाउनु पर्छ क्या। मेरो मोबाइलमा आउँछ यार बरु।
यो होइन,
राजीव
ए देखाउदी बाबु,
हजुर खै दाइ,
तिमी अगाडि आऊ त।
ए देखाउदी।
म आएँ त्यहाँनिर पाउनु।
यस्तो यताबाट आज मुखसुख भाँच्दियो कि यसको यार।
ओहो, त्यहाँ साइज बिगार्दैछन् होइन?
हेर्नु म यस्तै ऊ यहाँबाट यो काटेर यो भाँचेर लग्यो, यो भाँचेर यो भाँचेर हेर्नु, यो सबै भाँचेर लगाएको छन् क्या। ऊ हेर्नु यहाँबाट यो मेसिनले काटेर, यहाँबाट यहाँसम्म मेसिनले काटेर। पैसा यो मन्दिरको लागि पैसा पुग्छ, नपुग्ने होइन, अझै आउँछ होइन।
विदेशीहरू आउँछ हाम्रो होइन, हो हो
तर के छ भन्नुहुन्छ भने गुफाहरू अब त्यहाँ सिनहरू त्यो गुफाका तिनी प्रकृतिदेखि बनिया तिनी हुन्छ नि भित्रका तस्बिरहरू क्या, तिनी चोरी भइसकेका छन् केही त।
अनि पहिलेदेखि नै एकदम
आज तिनीलाई कसरी छ हामीले संरक्षण गर्नु छ, बनाउनु छ।
दिएको छन् क्या।
लगभग लगभग त्यहाँभित्र त एसी छ क्या, तल एसी खोलाको एसी जोइन कनेक्सन छ पक्कै पनि होइन।
ल ल आउँछ आउँछ।
भित्र जाउँ बाहिर आउँ होइन, त्यहाँको फिलै फरक छ।
त्यो टोली गयो गएन? हो
आनन्दै चट्ट एकदम भित्र एसीमा बसेर टक्क बाहिर आयो भने नेपालगञ्ज हुन्छ नि महसुस।
त्यही हो।
स्याम
कति जाने, कति हो त्यो त्यहाँ?
मिटर छ।
यो मन्दिर गराउने जोस हजुरमा कसरी आयो?
हामीलाई अहिलेभन्दा समथिङ 1-1.5 वर्ष अगाडि नै जोस आयो। कसरी आयो भन्दाखेरि अब पूजा गर्न आयो भने जस्तो मन्दिर भइदिएन, आफूलाई नै गिल्टी फिल भयो, त्यही भएर जोस जाँगर आयो।
पूजा गर्न आइयो,
युवाहरू सबै मिलेर अहिले जोस मन्दिर बनायौँ भन्ने।
गर्नुपर्छ भन्ने भयो।
मालिका मन्दिर अब खुसियै छु। अब फाइदा हुन्छ हुँदैन भन्ने कुराहरू अब उहाँ तपाईँहरू उहिले अब फाइदा हुन्छ भन्ने जस्तो लागिहाल्छ।
कसरी फाइदा होला?
फाइदा आउने भए, मान्छे हेर्ने भए, बस्ने भए, खाने भए होइन। अनि मान्छेहरूले चिनारी
तपाईँहरूले
अब राम्रो यताउता भएपछि अब पर्यटकहरू कोही आउने कुरा हो।
एउटा चिनारी हुने भयो, छेडाघाटको चिनारी मालिका मन्दिर।
अब
अहिले पनि आइरहेछन् मान्छेहरू।
मजाले तपाईँ त अब ऊ त भएन तर बुढिया भन्दाखेरि उहाँ हेर्दाखेरि आफै ज्यान झन् यासियो। अब आफै एक्लै बेला कस्तो लाग्छ भने अब बेली जो सानो थियो त्यतै लाग्छ, अनि बड्डो र नबड्डो भने अर्का नतिर हुन्न। अब एकचोटि यो बेचेर पनि थिएन, हेमाटा हान्या गाई परसम्म देखिन्थ्यो। यो हल्लाले त्यहाँ देख्दैन, राता केटा आउँछन्। उहाँ गएर साइला र बुवा आउने बेला मालिका मुथी मुछाने मालिका पाठा देख्दै हामी सानो सानो हुन्थ्यौँ। अनि बुढ्यौली उनका उनी दाइ मेरा थिएन, बुढ्यौली को पूजाहरू भएदेखि उनका जेठदाई मरेका थिएन, उहीँ पुजार भएका थियन्। यहाँ घनिया मान्छे, यहाँ पाठा पनि अवश्य बढियै काटिन्छन्, अझै पनि उम्री कानीहरू पर्यटक आएन, हामी यही यहाँमै गरिराखेका, त्यहीँ रोड पुग्ने, त्यही नभए पनि त्यही
त्यहाँ म खास त्यहाँ रोड पुग्नु ठिक हुँदैन।
नै अर्कोसम्म त्यही नभए पनि यहाँ माथि हामीले पर्यटक आया मान्छे हेर्न पाऊँ। अब हाम्रो छोरा नातिया पालामा यति भन्छु, अरू अब के।
इट्टाको वाल प्याक मजाको लागेको छ यहाँ, तर यहाँ पनि त्यसले पनि राम्रै राम्रै रहेछ। अब यसलाई यस्तो झार्ने सोलममा यस्तो झार्ने, यहाँ यतापट्टि ठुला थाम हान्ने कि पुरै थाम हानेर थाममा उता बुट्टा हान्ने, एउटा बुट्टा हानेर ठुलो बनाउने, बरु यस्तै हान्ने पनि हुन्छ क्या सालको।
प्रायः रेलिङ राख्ने होइन, अलिअलि
अनि यहाँबाट माथि आउने सिँढी बनाउने, यहाँबाट ट्याक्क यस्तो के गरेर लाइनमा पनि हुन्छ, लाइन
वरिपरिको ढुङ्गासँग छाप्ने।
लाइन अझ अलिक सानो भयो यो, अलि यस्तो हान्ने, यहाँबाट एउटा जाने एउटा आउने।
ल ल ल
ए लम्बाइ चाहियो, हाइट चाहियो।
होइन होइन, यो उही अनुसारका हुन्छन् कि त्यहाँबाट यहाँसम्मको यो
ल
पहिला लम्बाइ
गराउनु, यहाँमा यस्तो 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 म यहाँ चाहिँ अलिक चौडा बनाउनु पर्छ है, ढोकाभन्दा हल्का चौडा हुनुपर्छ, ढोका जत्तिकै पनि ओसो हुन्छ।
ढोकाबाट यता एक एक फिट छोडिदिउँ, यताउता आधी आधी फिट गरी
अनि रेलिङ छ नि यसैमा राख्ने कि तल्लो स्टेपमा राख्ने?
रेलिङ त तल्लो यसमा अट्दैन।
रेलिङ यसो गरौँ न, तल उठाउने खालको छ नि त्यसमा डिपिसी हालेर रेलिङ अड्याएपछि राम्रो हुन्छ। यसो गरौँ न, यसमा भन्दा तल राखौँ, अलिक बाहिर भयो भने राम्रो पनि देख्छ लागि।
अँ त्यही भने
त्यो भयो कि अब यो बाहिर अर्को उठाउनै पर्छ, त्यो उठाउने बेला जस्तै कि रेलिङ यसमै फिट हुन्छ होइन।
त्यहाँ बेस्ट हुन्थ्यो यार, योमा रेलिङ हाल्नु
रेलिङ मेरो विचारमा यहीँबाट हाल्नुपर्छ।
एक स्टेप यहाँ लाएर एकछिन लाएर
यस्तो गर्नु मिल्छ क्या उसले छिनाले यो त्यति
यस्तो हो, यहाँ उ छनाइ छ, छिनाले केही गर्नु पर्दैन, बर्म हुन्छ, बर्म तल यो चुरी टाइपको त्यो तल घुसाउन मिल्छ, त्यसैमा रेलिङ अटिहाल्छ,
अडिन्छ नै भन्ने हो।
अड्डिहाल्छ, चुरी मिल्छ क्या।
चोरी ए त्यो मिल्छ
कस्ता कस्ता ठुला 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 घरहरूमा मिलाएको छ, अनि यहाँ त मजाले मिलिहाल्छ।
दाइ फेरि यस्तो यो आसमा आरसिसी अनुसार पनि त हो त, त्यो सरिया र ढलानमा अट्किने पनि सम्भव हो। तपाईँ यो बिचमा गयो त्यो ड्रिल त भ्याट्ट भड्क्यो भड्क्यो भने गएको त।
ढल्लाइदियो, भर्खर ढल्ल्यो कि त्यो गर्दा पनि भयो, त्यो ठ्याक्क छिनाले खोलेर।
क्यामेरा भिडियो सिडियो भएर
कायल भयो होइन, बाइकमा भस्मै अप्ठ्यारो हुन्छ क्या यार क्यारेटमा।
ल्याउनु त ल्याउनु ल्याउनु। त्यस्तो बाङ्गामै हालेर ढुङ्गा भाँचिन्छन् भन्ने थाहा छैन।
पसिना आयो त यार
त्यत्रो किन हाले र? अघि न बराबर नहाल्नु भने त्यो टायर तल बस्या।
वीरेन्द्र, पसिना आयो त यार।
मैले अघि न बराबर नहाल्नु, 50 भन्दा बढी नहाल्दै नहाल्नु, बाइकको पनि अब व्यापार गर्ने मन कुरा अहिले बनाउनु
दिएको छ र अब यताउता 12-13 कै लगभग ज्येष्ठ नागरिकहरू पनि हुन्छ साथ सपोर्टमा एकदमै खुसी लागिरहेछ र अब सबैले साथ सपोर्ट गरिदिनु होला भन्ने अपेक्षा गरेका छौँ।
यो त हामी जोगाडी गरिरहेको थियौँ, ओडा त के ठुलो बाटो खोल्दैन ओडा त
फेरि पनि।
के अरे तपाईँसँग केही भन्नुपर्ने छ, मैले सोध्न बिर्सेको, तपाईँले चाहिँ केही भन्नै पर्ने कुरा केही छ भने भनिदिनु न।
ठिक छ। मन्दिर बनाउँदै गर्दाखेरि अब बजेटहरू केही नपुग्ने खालको पनि छ, अलि केही सहयोगदाताले अझै केही अलिकति सहयोग गर्न सक्ने खालको भए अझै राम्रो होला जस्तो लाग्छ।
एकदम एकदम है, यो त एकदम मैले अघि भन्नु छुट्याएको विषय, किनभने हामीलाई ट्रान्सपोर्टेसनले सबभन्दा धेरै समस्या पारेको छ। यहाँनिर हामी सडक सुविधा नहुँदा यहाँनिर बाटो त छ तर गाडी चढ्न सक्ने स्थिति छैन। बर्खायाममा हामीले उतादेखि ल्याएको यो छाउने ढुङ्गा पनि बाइकमा हालेर मान्छेले यहाँसम्म ल्यायौँ, यो दुई दुईवटा बाइकमा।
हो सोचे बाइकमा अब देख्नु भएको छ, यस्तो छ,
त्यसपछि यहाँदेखि फेरि मान्छेले बोकेर लैजानुपर्छ, बालुवा त्यसरी नै ल्याउनुपर्छ, इँटा पनि यहीँबाट माथिसम्म बोकेर लानुपर्छ। त्यसको कारणले चाहिँ हामीलाई अलिकति कस्ट धेरै लागेको छ। अब ठिकै छ, त्यही पनि हामी अब सकेसम्म गरिराखेका छौँ र कोही यदि सहयोगीदाता इच्छुकहरू कोही हुनुहुन्छ भने चाहिँ हामी सहयोगको अपेक्षा गर्छौँ।
सहयोगको अपेक्षा गरिराखेका छौँ अन्तिमसम्म।
अन्तिमसम्म हामी यो पैसा बच्यो भने लगेर यो बाँडफाँड भन्ने कहिले पनि हाम्रो सूर्यकिरण युवा विकास केन्द्रमा त्यो कहिले पनि भएन। हामी विभिन्न सामाजिक क्षेत्रमा लगानी गर्छौँ,
हामीले अलिकति सानो चिज भए पनि पैसा सयको चिज भए पनि बचेको हामी केही देखाउँछौँ।
हामी सामाजिक क्षेत्रमा लगानी गर्छौँ। धन्यवाद।
के अरे तपाईँहरूको यस्तो अन्तिममा के अरे तपाईँहरूले यति यति राम्रो पुण्यको काम गर्नुभएको छ, जस यो मालिका माताले तपाईँहरूलाई के अरे साथहरू सधैँ दिइराखोस्, तपाईँहरू यस्तो काम गर्ने आँटहरू सधैँ पाइराख्नु होला, तपाईँहरू चाहिँ भगवान्ले सधैँ रक्षा गरोस्।
धन्यवाद। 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 हस्, धन्यवाद।
धन्यवाद। यस्तो।